साथीहरू नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले टिकटकको भिडियोहरू कसरी वाटरमार्क बिना डाउनलोड गर्न सकिन्छ त यही विषयमा भिडियो बनाउँदैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरुदेखि अन्त्यसम्म मजाले हेर्नुहोला, अनि मात्र यसको सबै जानकारी पाउन सक्नुहुनेछ। अब लागौँ भिडियोतर्फ। टिकटकको भिडियो वाटरमार्क बिना कसरी डाउनलोड गरिन्छ त, अब पुरा भिडियो हेर्नुहोस् है त। सुरुमा टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि तपाईलाई मन परेको कुनै पनि भिडियो तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईले जुन भिडियो तपाईलाई मन पर्छ त्यो भिडियो सिलेक्ट गरेर सेयरमा जानुहोला। सेयरमा गइसके पश्चात तपाईले कपी लिङ्क भन्ने यहाँ आएको छ, कपी लिङ्कमा कपी लिङ्क गर्नुहोला। कपी लिङ्क गरिसकेपछि अरू केही गर्नु पर्दैन साथीहरू, ब्याक जानुहोला। ब्याक गइसके पश्चात तपाई क्रोममा जानुहोला। क्रोममा जानुहोला र यहाँ टाइपिङ गर्नुहोला ssstik.io। यति लेखेर तपाईले क्रोम ब्राउजरमा सर्च गर्नुहोला अनि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ जुन लिङ्क तपाईले कपी गर्नुभएको थियो त्यो लिङ्कलाई यहाँ पेस्ट गर्नुहोला। यसरी पेस्ट गरिसकेपछि तपाईले डाउनलोड अप्सनमा थिच्नुहोला। डाउनलोड अप्सनमा थिचे लगत्तै तपाईलाई यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसके पश्चात तपाईले यहाँ डाउनलोड भिडियो लेखेको छ, यसमा गएर तपाईले मजाले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। अन्यथा भिडियो एचडी छ भने यहाँ एचडी को अप्सन पनि आउँछ। जुन पनि अप्सनमा तपाईले थिच्नुभयो भने वाटरमार्क बिना भिडियो डाउनलोड हुन्छ। यसरी भिडियो तपाईले मजाले वाटरमार्क बिना मन परेको भिडियोहरू यसरी डाउनलोड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ यसरी डाउनलोड भइरहेको छ। अब साथीहरू हामीले यो भिडियोलाई हेर्छौँ। जस्तो ग्यालरीमा पनि आइसकेको छ यो भिडियो, ग्यालरीमा हेर्न सक्नुहुन्छ वाटरमार्क बिना भिडियो डाउनलोड भएको छ। तपाईहरूलाई पनि यस्तै भिडियोहरू डाउनलोड गर्न मन छ भने यही सिस्टमबाट तपाईले आफूलाई मन परेका भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अन्य यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला।